जय श्री राधे, जय गोमाता। म नवराज पराजुली सम्पूर्ण धर्मानुरागी करुणामयी सज्जनवृन्द धर्मरत्न युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आज म धर्म विज्ञानका बारेमा, त्यसैगरी धर्मका 30वटा लक्षणका बारेमा अनि अधर्मका 5वटा भेदका बारेमा, शाखाका बारेमा गरेर यहाँ धर्मका बारेमा विशेष रूपमा केही कुराहरू राख्न गइरहेको छु। त्यसैले आउनुहोस्, धर्म विज्ञानबाट हामी यो कार्यलाई शुभारम्भ गरौँ। धर्म बिज्ञान भनेको उत्पत्ति, पालन पोषण, सुख शान्ति, पत्नी पुत्र गृह आदिको प्राप्ति, प्रज्ञा र सद्भावको उदय, शरीर मन वचन कर्म र चित्तको शुद्धि, देवता ऋषि र पितृको सन्तुष्टि, प्राणी मात्रको तृप्तिका साथै कल्याणकारी कार्य सम्पादन गर्नु चाहिँ धर्म बिज्ञान हो। यहाँ धर्मका भेदहरू धेरै छन्, जस्तै नित्य धर्म, नैमित्तिक धर्म, काम्य धर्म, आपद धर्म, वर्ण धर्म, आश्रम धर्म, वर्णाश्रम धर्म, स्त्री धर्म, राजधर्म, मोक्ष धर्म, त्यसैगरी भगवत धर्म आदि इत्यादि रहेका छन्। नित्य धर्म स्नान, सन्ध्योपासन अथवा अनिवार्य रूपमा गर्नुपर्ने धर्मलाई नित्य धर्म भनिन्छ। नैमित्तिक धर्म विशेष अवसरमा कुनै निमित्तले गरिने धर्मलाई नैमित्तिक धर्म भनिन्छ। काम्य धर्म कुनै विशेष उद्देश्य सिद्धिका लागि गरिने धर्मलाई काम्य धर्म भनिन्छ। आपद धर्म सङ्कटको अवस्थामा सामान्य र विशेष धर्मलाई पनि छोडेर गरिने कृत्यलाई आपद धर्म भनिन्छ। धर्मका 30वटा लक्षणहरू रहेका छन्। ती के के हुन् त भन्दा सत्यम दया तपः शौचम तितिक्षिक्षा समोदमः अहिंसा ब्रह्मचर्यं च त्यागः स्वाध्याय आर्जवम् सन्तोषः समद्रिक सेवा ग्राम्ये हो परमः शनैः नृणां विपर्ययेक्षा मानमात्म विमर्शनम् अन्नाद्यादेः संविभागो भूतेभ्यश्च यथार्हतः ते स्वात्म देवता वृद्धिः सुतरां नृषु पाण्डवः श्रवणं कीर्तनं चास्य स्मरणं महतां गतेः सेवेज्या वनतिर्दास्यं सख्यमात्म समर्पणं। सत्य, सत्य बोल्नु, जुन वस्तु अथवा जुन पदार्थ जस्तो हो त्यस्तै बताउनु सत्य। दया, सबैलाई दया गर्नु। तपस्या, तपस्या गर्नु। शौच, राग द्वेष त्यागेर पवित्रता हुनु। तितिक्षा, निन्दा, मान अपमान, लाभ हानि आदि दुःखमा पनि सहनशील हुनु। इच्छा, उचित अनुचित विचार गर्नु। समो, मनलाई नियन्त्रण गर्नु, मनलाई धर्ममा लगाएर अधर्मबाट बस्नु। दमः, इन्द्रिय नियन्त्रण गर्नु। अहिंसा, हिंसा नगर्नु। ब्रह्मचर्य, ब्रह्मचर्यमा रहनु। त्याग, दान गर्नु। स्वाध्याय, स्वाध्यायन गर्नु। आर्जवम, कुटिलता नगर्नु। सन्तोषः, सन्तोष रहनु। समदृक, सबैलाई समभावले हेर्नु। सेवा, सेवा गर्नु। ग्राम्य हो परमः, विषय भोगको इच्छाबाट टाढा रहनु। मौनः, मौन रहनु। विपर्य ए हेक्षा, कर्मगतिलाई विचार गर्नु। आत्मविमर्शनम, आत्माको चिन्तन गर्नु। अन्नदान, यथाशक्ति प्राणीहरूलाई अन्नदान गर्नु। आत्मबुद्धि, सम्पूर्ण मानिसहरूमा आत्मबुद्धि र देवता बुद्धि गर्नु। श्रवणम, भगवानका गुणानुवादहरूको श्रवण गर्नु। कीर्तनम, उहाँकै कीर्तन गर्नु, उहाँलाई नै भगवानलाई नै स्मरण गर्नु। स्मरणम, पादसेवनम, पाउको सेवा गर्नु। अर्चनम, वन्दनम, दास्य, सख्य, सख्य भावले, दास्य भावले, अनि अन्तिममा उहाँमै आत्मनिवेदनम, आत्मसमर्पण गर्नु। यी 30वटा चाहिँ धर्मका लक्षणहरू हुन्। के के रहेछन् त धर्मका लक्षण भन्ने कुराहरू हामीले श्रवण गर्यौँ। धर्मवान व्यक्तिले कुन समय कुन आश्रममा जाने भनेर पनि यहाँ चर्चा गरिएको छ। शैशवेभ्यस्त विद्यानां यौवने विषयेषिणां वार्धक्ये मुनिवृत्तीनां योगेनान्ते त्यनुत्यजाम। शैशव कालमा ब्रह्मचर्यमा रहेर विद्या अध्ययन गर्ने, युवा अवस्थामा गृहस्थ धर्म अँगालेर विषय भोग गर्ने, वृद्धा अवस्थामा वानप्रस्थ धर्म अँगाली तपस्या गर्ने। अयं तु परमो धर्मो यद योगेनात्मदर्शनम, र अन्तिममा योगद्वारा आत्मदर्शन गर्दै शरीर त्याग गर्ने। विधर्मः परधर्मश्च आभास उपमा छलः अधर्मः शाखाः पञ्चेमा धर्मज्ञो धर्मवत् त्यजेत। विधर्मः जुन कार्य धर्मबुद्धि अनुसार गर्दा पनि आफ्नो धर्मलाई असर पर्छ भने त्यसलाई विधर्म भनिन्छ। कहिलेकाहीँ धर्म गर्छु भन्दा भन्दै पनि धर्मलाई नै असर पर्ने कर्म गरिन्छ अन्जानमा, त्यसलाई विधर्म भनिन्छ। परधर्म, कुनै एक धर्म मान्ने मान्छेले अर्को धर्म मान्ने मान्छेलाई दिएको उपदेशलाई परधर्म भनिन्छ। उपधर्म, पाखण्ड अथवा दम्भलाई उपधर्म भनिन्छ। देखावटीपनलाई उपधर्म भनिन्छ। छल, शास्त्र विरुद्ध अर्थ गर्नुलाई छल भनिन्छ। शास्त्रले एक थोक भन्दैछ, त्यसको बदला खिलाफमा अर्को अर्थ लगाउनुलाई अथवा अर्को कुरा गर्नुलाई छल भनिन्छ। आभास, आफ्नो धर्म विपरीत स्वेच्छाले मान्ने धर्मलाई आभास भनिन्छ। कुनै न कुनै धर्म त अवलम्बन गर्नै पर्यो, त्यसैले आफ्नो धर्म छोडेर अरू अन्यत्र धर्म अथवा अरू नै धर्म मान्नुलाई आभास भनिन्छ। स्वधर्मे निधनं श्रेय परधर्मः भयावह। यी त भए पाँचवटा अधर्महरू। यिनै अधर्मका कारण आइलाग्ने आपत्तिहरू निवारण गर्नका लागि मङ्गलमय धार्मिक आचारको परिपालन, आत्मशुद्धि, जप र होमको अनुष्ठान एकमात्र उपाय हो। मङ्गलाचारयुक्तानां नित्यञ्च प्रयतात्मनां जपतां जुहतां चैव विनिपातो न विद्यते। त्यसैले धर्म अनुपम साधन हो। धर्मले नै पृथ्वीलाई धारण गर्दछ र प्राणीहरूको परिपालन पनि गर्दछ। धर्मप्राण मानिसहरूले दिएको आहुति ग्रहण गर्ने सूर्यले वर्षा गराउँदा धरती स्वास्य श्यामला बन्दछिन्।